महिलालाई मोडलिङको लागि चाहियो भनेर केही ग्रुपका केही समूहले यहाँबाट इन्डिया लगेर बेचबिखन गर्ने अथवा उनीहरूको आफ्नो गलत मनसालाई पुरा गर्नका लागि एउटा महिलालाई चाहिँ त्यसरी भिक्टिम बनाउने जुन उनीहरूको योजना थियो, त्यो योजना चाहिँ विफल भएको छ।
एउटा गिरोहले ललाइ फकाई एउटा प्रलोभनमा पारेर विराटनगर हुँदै बोर्डर पार गराउँदैछ भन्ने सूचना हामीलाई 4 गते आयो। शरीरमा चोटपटकहरू छ कि छैन, महिनावारी भएको छ कि छैन, फेरि कन्फर्म गर्नुहोस् भने पछाडि त्यहाँ पुनः कन्फर्मेसन गर्ने कामहरू भयो। घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ यो तान्त्रिक पूजा र पूजाका सामानसहित यो मिति 2076 9 महिना 7 गते बेलुकी 9:30 बजे यिनीहरूलाई चाहिँ हामीले त्यो विराटनगरको चाहिँ फुल यो बुढीगङ्गा वडा नम्बर 1बाट पक्राउ गर्न सफल भएका छौँ।
पत्रिकामा निकालेछ, हाम्रो पनि इज्जत हो। त्यसरी इज्जतसँग खेलवाड गर्नु महापाप हो। यो किन छोपेको? यो खोल्नु न, सिधा खोल्नु। होइन, अपराधी हो भने होइन, कानुनको दायरामा रहेर हामी सजा भोग्न तयार छौँ। त्यसै गर्न हस्तक्षेप गर्न पाइँदैन।
यो अर्को हामीले अहिलेसम्म दुईवटा केसको सम्बन्धमा यहाँहरूलाई हामीले जानकारी गरायौँ र अर्को तेस्रो केस के छ भने यो एउटा 6 फुट हाइट भएको महिलालाई मोडलिङको लागि चाहियो भनेर केही ग्रुपका केही समूहले यहाँबाट इन्डिया लगेर बेचबिखन गर्ने अथवा उनीहरूको आफ्नो गलत मनसालाई पुरा गर्नका लागि एउटा महिलालाई चाहिँ त्यसरी भिक्टिम बनाउने जुन उनीहरूको योजना थियो, त्यो योजना चाहिँ विफल भएको छ। यसमा प्रहरीको विशेष सक्रियताका कारणले चाहिँ अब एउटा महिलालाई के गर्छ, यहाँबाट चाहिँ यस्तो महिला चाहियो भन्ने बित्तिकै त्यो महिला कुनै महिला त्यहाँ सम्पर्कमा आउँछन् त्यो ग्रुपको र त्यो महिला यहाँ प्रहरीलाई जानकारी गराइसकेपछि मलाई यसरी प्रलोभनमा पारेर अथवा ललाइ फकाइ गरेर मलाई बाहिर मोडलिङको लागि लग्दैछन् भन्ने सन्दर्भमा उसको यहाँ प्रहरीमा रिपोर्टिङ भइसकेपछि हामीले प्रहरीले त्यो रिपोर्टिङको आधारमा चाहिँ हामीले यो केसलाई फलोअप गर्ने क्रममा विराटनगरबाट हामीले 7जना व्यक्तिसहित केही सामानहरू, यो पैसाहरू र उनीहरूको उसमा चाहिँ यी चिजहरू चाहिँ 7जना व्यक्ति चाहिँ हामीले चाहिँ बरामद के पक्राउ तथा बरामद गरेको अवस्था छ। यसमा खास म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। यो एकजना 6 फिट उचाइ भएकी युवतीलाई सुरुमै काठमाडौँको मा मोडलिङ गर्ने र सोको लागि अनिवार्य 6 फिट उचाइ चाहिने भनेर जुन हिसाबको त्यो समूहले त्यो कुरा राखिसकेपछि पछि एकजना के अरे त्यो भिक्टिमलाई सम्पर्कमा आइसकेपछि त्यो ग्रुपले अब ललाइ फकाइ गरेर यहाँबाट विराटनगरमा सम्म प्लेन मार्फत लगेको लगिसकेपछि र अब विभिन्न उनीहरूको बहाना अथवा उनीहरूको जुन हिसाबको एउटा कन्सपिरेसी, एउटा षड्यन्त्रमा फसाउनको लागि त्यहाँ यहाँ सामान तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। जसरी यो उसलाई चाहिँ यसको कुनै जिउमा घाउ चोटपट लागेको छ कि छैन अथवा चाहिँ उसको कुनै त्यस्तो किसिम अन्य फिजिकल कुनै इन्जुरी छ कि छैन भन्ने हिसाबले उसले चोख्याउने हिसाबले उसलाई इन्डिया लग्ने र मोल्डिङ गराउने र अन्य गलत उसमा चाहिँ संलग्न गराउन सक्ने जुन अवस्थाको पूर्व जानकारी भइसकेपछि हाम्रो महानगरीय प्रहरी परिसरको टिमले यहाँबाट फलोअप गर्दै जाँदा ती व्यक्तिहरूलाई हामीले 7जना व्यक्तिसहित हामीले नियन्त्रणमा लिएको अवस्थामा छ। त्यसको सन्दर्भमा के अरे ती व्यक्तिहरूको नाम म छोटकरीमा राख्न चाहे। यो जिल्ला नवलपरासी कावासोती हुप्से कोट 1 बस्ने वर्ष 26को कृष्ण तामाङ, त्यसै गरी जिल्ला सप्तरी राजविराज नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 40को उमेश शाह, जिल्ला दाङ घोराई नगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 24को दिलकुमारी बुढा मगर, जिल्ला सप्तरी सप्तकोशी नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 35को उमेश माझी, त्यसै गरी विराटनगर नगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 51को दिलीप पोदार र धादिङ साबिक झर्लाङ गाविस वार्ड नम्बर 3 वर्ष 51को हाल परिवर्तित नाम परिवर्तित वडा नम्बर खनियाबास गाउँपालिका वार्ड नम्बर 2 हाल जिल्ला सुनसरी गढी गाउँपालिका मधेली वार्ड नम्बर 1 मधेली बस्ने वर्ष 37 को रञ्जित कुमार चौधरी गरेर 7 जनालाई हामीले यो समूहलाई नियन्त्रणमा लिएका छौँ। खास गरी यहाँ उहाँहरूबाट बरामद भएका सामानहरू 1,09,500, स्यामसङको फोन 7 थान, विभिन्न बैङ्कका 9,01,000को चेकहरू पनि यहाँ छ। त्यसै गरी कालो रङको धागो, गेरु रङको कपडाको कालो धागो बाँधेको चाँदी जन्तर थान 2 र कृष्ण तामाङको एटिएम कार्ड थान 7 गरी तान्त्रिकका पूजाका सामग्रीहरू समेत हामीले बरामद गरेर निज 7 जनालाई हामीले मानव बेचबिखन तथा ओसार पसार अन्तर्गत चाहिँ हामीले चाहिँ म्याद थप गरी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको बेहोरामा जानकारी गराउन चाहन्छु।
साथी,
थप के छ भन्नु?
अब यसको सम्बन्धमा अलिकति प्रकाश पारेँ। अस्ति 4 गते, यही गत 4 गते हामीलाई एउटा सूचना आयो। एकजना चाहिँ युवती जुन पहिले आफू पनि मोडलिङ चाहिँ को दुनियाँमा छिन्, उनलाई चाहिँ एउटा गिरोहले ललाइ फकाई एउटा प्रलोभनमा पारेर विराटनगर हुँदै बोर्डर पार गराउँदैछ भन्ने सूचना हामीलाई 4 गते आयो। सूचना आइसकेपछि हाम्रो विशेष टोली हामी एक्टिभ भयौँ। अनि एक्टिभ चाहिँ 6 गते त्यो म चाहिँ युवतीलाई विराटनगर जाने टु वे टिकट र 26,000 पैसा आयो।
प्रेस रिलिजहरू छैन, प्रेस रिलिज
अनि 6 गते प्राविधिक कारणले गर्दाखेरि टिकट क्यान्सल गरे, चाहिँ मौसमको कारणले गर्दाखेरि विराटनगर जान सकेनन्। नसकिसके पछाडि त्यो पीडित युवती र एकजना त्यो गिरोहमा संलग्न महिला दिलकुमारी बुढा, गिरोहमा संलग्न एकजना महिला दिलकुमारी बुढा 10:30 बजेको बुद्धि एयरको फ्लाइटबाट विराटनगर जान्छन्। त्यसमा यहाँको सबैको चाँजो पाँजो मिलाउने काम चाहिँ प्रेममाया तामाङले गर्छिन्। सुरुमा उसलाई के भनिएको छ युवतीलाई भन्दा, तपाईँ एकदम राम्रो हुनुहुन्छ, 6 फिट हाइटको छ, हामी ऱ्याम्पमा हिँडाउनु पर्यो, ग्रुपमा 15-20 जना हामीले 6 फिट हाइटका चाहिँ युवतीहरू चाहिँ कलेक्सन गरेका छौँ, सम्पर्कमा ल्याएका छौँ, काठमाडौँमा एउटा ऱ्याम्प चाहिँ राम्रोमा हिँड्नु पर्यो भनेर अफर गरिसके पछाडि उनले ओके गरिन्। त्यसको भोलिपल्ट उनलाई के भनियो भन्दा, तपाईँ मोडलिङमा कोटेश्वरमा मोडलिङ सो गर्नु पर्यो, मोडलिङ गर्नुपर्ने भयो, एउटा कुनै वस्तुको मोडलिङ गर्नुपर्ने भयो भन्ने कुराहरू भयो। त्यो पनि उनले ओके गरिन्। किन भन्दा उनलाई नर्मल्ली मोडलिङमा हिँडेको, ऱ्याम्पमा हिँडेको 1 घन्टाको अथवा एक दिनको 12,000 रुपियाँ पाउनेमा उनलाई 50,000 रुपियाँ दिने चाहिँ एउटा प्रलोभन पारिएको थियो। अनि त्यस पछाडि फेरि अर्को दिनमा चाहिँ के सुनाइयो उनलाई भन्दा, उनको हाइट पनि नापियो। प्रेमा तामाङले उनको हाइट एकदमै 6 फिट भएको एकदमै प्रमाणित गराएर नापिन्, उनको सबै कुराहरू हेरिन् र विराटनगरमा त्यो कुराहरूको सन्देश पठाइन्। विराटनगरबाट त्यो एप्रुभ भएर आयो, 6 फिट हाइट सबै कुराहरू ओके छ भने पठाऊ भनेर आइसके पछाडि फेरि प्रेमा तामाङ र दिलकुमारी बुढा मगरले यो पीडित युवतीलाई के भन्नुभयो भन्दा, तपाईँको कुनै पनि घाउ चोटपटक पनि हुनु हुँदैन, तपाईँको शरीरमा कुनै पनि किसिमको अपरेसनहरू घाउ गरेको हुनु हुँदैन र तपाईँ महिनावारी भएको चाहिँ 11-12 दिन भएको हुनुपर्छ अथवा महिनावारीको भएको पिरियड भएको टाइम हुनु हुँदैन भनेर भनिसके पछाडि पीडितको भाइ स्पेसल्ली आफन्तहरूलाई शङ्का लाग्यो। शङ्का लागे पछाडि उहाँहरू हामी कहाँ आउनुभयो, सबै कुराहरू चाहिँ जानकारी गराउनु भयो। अनि त्यस पछाडि हामी एक्टिभ भएर चाहिँ पीडित सँगसँगै अघिल्लो फ्लाइटमा हाम्रो चाहिँ विशेष टोली विराटनगर पुग्यो। विराटनगरमा पुगेपछि हामी वाचमा बस्यौँ। विराटनगरबाट हामीले थप प्रहरीको सहयोग मागेका थियौँ। 7-8 जना प्रहरीहरू सादा पोसाकमा खटिएको थियो विराटनगरबाट। अनि एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै दिलकुमारी बुढा र पीडित युवती बाहिर एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै दुईजना चाहिँ व्यक्तिहरू, अरू पनि 5-6 जना व्यक्तिहरू चाहिँ मोनिटर गरिरहेको थियो। उनीहरूले चाहिँ प्रहरी आएको छ कि छैन, पक्राउ गर्न सक्ने छ कि छैन भनेर बाहिर वाच गरेको थियो भने एयरपोर्टमा दुईजना कृष्ण शाह र चाहिँ कृष्ण र उमेश शाह र कृष्ण माझी दुईजना व्यक्तिहरू चाहिँ एयरपोर्टमा लिन जानुभयो। अनि उनीहरूले रिसिभ गरे। रिसिभ गरे पछाडि एउटा मारुति ओम्नी भ्यान ल्याइएको थियो। त्यो भ्यानमा हालेर राम जानकी मन्दिरसँगैको एउटा खाजा घरमा पुर्यायो उनीहरूले। खाजाघरमा एकछिन बसिसके पश्चात अब त्यो खाजाघर त्यति व्यवस्थित थिएन, नभइसकेपछि पीडित युवतीले म यहाँ बस्न सक्दिनँ भनिसके पछाडि त्यहाँ नजिकै रहेको एउटा धर्मशाला, हामीले धर्मशालाको नाम पनि चाहिँ खुलाएका छौँ। त्यो धर्मशालामा दुईवटा चाहिँ कोठा 5 र 6, 205 र 206 नम्बर कोठामा चाहिँ त्यो पीडित युवती र महिलाहरू त्यहाँ बसे।
बसिसके पश्चात त्यसमा पीडित युवतीसँगै हामीले एकजना हाम्रो प्रहरी पनि राखेको अवस्थाहरू थियो। अनि त्यहाँ फेरि उताबाट के कुरा आयो भन्दा उसको हाइट 6 फिट छ कि छैन, शरीरमा चोटपटकहरू छ कि छैन, महिनावारी भएको छ कि छैन, फेरि कन्फर्म गर्नुहोस् भने पछाडि त्यहाँ पुनः कन्फर्मेसन गर्ने कामहरू भयो। पुनः कन्फर्मेसन काम भइसके पछाडि त्यो त्यहाँ आएका दुईजना युवाहरू त्यहाँबाट बाहिरिएर उनीहरूले चाहिँ बोर्डर पारिपट्टि सम्पर्कमा एकजना चाहिँ मन्दिरको पुजारी बाबासँग सम्पर्क गरे र अर्को एकजना व्यक्ति, दुईजना व्यक्तिसँग उनीहरूको कम्युनिकेसन भइसके पछाडि अब बेलुका 6:30 बजे उनीहरूले चाहिँ बोर्डर क्रस गराउने चाहिँ योजना बनाए। बेलुका 9:30 बजे बोर्डर क्रस गराउने योजना बनाएर अनि उनीहरू चाहिँ बोर्डरतिर, जोगबनी बोर्डरतिर लागे र महिलालाई चाहिँ त्यहाँ के भनेर चाहिँ ब्रिफिङ गरियो भन्दाखेरि मोडलिङको लागि अब तान्त्रिक पूजा पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि विशेष किसिमका मूल्यवान गहना र कपडाहरू जरुरी पर्छ, जुन चाहिँ तपाईँ आफै गएर फिट गरेर चाहिँ लिनुपर्ने हुन्छ, त्यो चाहिँ कहाँ पाइन्छ त, बोर्डर पारी पाइन्छ भनेर महिलालाई कन्भिन्स गराइयो। महिलालाई कन्भिन्स गराइसके पछाडि अब उनी पनि चाहिँ हुन्छ नै भनिन्। र अब लगभग 9 9:30 बजेको टाइममा फेरि ओम्नी भ्यानबाट नै त्यो महिलालाई बोर्डर क्रस गराउने भन्ने हिसाबको कन्फर्म भइसके पछाडि हामीले यो घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ यो तान्त्रिक पूजा र पूजाका सामानसहित यो मिति 2076 9 महिना 7 गते बेलुकी 9:30 बजे यिनीहरूलाई चाहिँ हामीले त्यो विराटनगरको चाहिँ फुल यो बुढीगङ्गा वडा नम्बर 1 बाट पक्राउ गर्न सफल भएका छौँ र महिलालाई पनि, पीडित युवतीलाई पनि हामीले त्यहाँबाट उद्धार गरेर ल्याउन सफल भएका छौँ। यसमा चाहिँ समग्र पछि हामीले थप अनुसन्धान गर्ने क्रममा यो चाहिँ तान्त्रिक विधिबाट महिला प्रयोग 6 फिटको एकदमै 1 इन्च पनि कम नहुने, हाफ इन्च 0.1 इन्च पनि कम हुन नहुने त्यहाँको प्रावधान अनि चाहिँ अरू चाहिँ पनि लिमिटेसनहरू राखेको देख्दाखेरि तान्त्रिक विधिबाट ठुलो मन्दिरमा लगी एउटा तान्त्रिक पूजा गराउने र हदैसम्मको ठुलो आपराधिक घटना गराउन सक्ने सम्मको सम्भावना चाहिँ हाम्रो पछिल्लो अनुसन्धानबाट, त्यो प्राथमिक अनुसन्धानबाट खुल्न आएको छ। अहिले हामीले पीडित युवतीलाई प्लस त्यहाँ घटनास्थलमै पक्राउ गरेका 6 जना, एकजना महिला र 5 जना युवाहरू, उनीहरू चाहिँ पुरुष व्यक्तिहरू जुन प्रत्यक्ष घटनामा संलग्न थिए, उनीहरूलाई हामीले गाडी रिजर्भ गरेर काठमाडौँ लिएर आएका छौँ। यसको चाहिँ मेन योजनाकार भनेको दिलीप पोधार छ र उसँग सहयोगी रूपमा अन्य व्यक्तिहरू रहेको खुलेको छ र उसको साथबाट 1,09,500 पैसा, थुप्रै ब्याङ्कको चाहिँ 9.5 लाख बराबरको चेक पनि हामीले बरामद गरेका छौँ भने यो एकजना घटनामा संलग्न उमेश माझी भन्ने चाहिँ अहिले पनि सप्तरी जिल्ला प्रहरी कार्यालय सप्तरीले अपहरण तथा शरीर बन्धक र हात हतियार मुद्दामा मुद्दा चलाएर जिल्ला अदालतबाट धरोटीमा छुटेर अहिले पनि मुद्दा खेपिरहेको व्यक्ति भएको देखिएको छ र घटनामा संलग्न अरू व्यक्तिहरूको पृष्ठभूमि ब्याकग्राउन्ड के थियो भन्ने कुराहरूको बारेमा हामीले थप अनुसन्धान गर्दैछौँ र हामीलाई सुरुमा जसले चाहिँ त्यो महिलालाई एप्रोच गर्यो, प्रस्ताव गर्यो, प्रेममाया तामाङलाई पनि हामीले सोही दिनमा यहाँ सीतापाइलाबाट पक्राउ गरेका छौँ। प्रेममाया तामाङ र कृष्ण तामाङ भनेको चाहिँ यिनीहरू दुईटा, प्रेममायाले काठमाडौँ बसेर चाहिँ मान्छे महिला खोज्ने, कृष्ण तामाङले उसको हस्बेन्ड हो, ऊ चाहिँ विराटनगरमा बसेर पारी कोर्डिनेसन गर्ने र यिनीहरूले 5 लाख रुपियाँ पाउने प्रलोभनमा यो काम गरेको भन्ने कुराहरू देखिया छ भने अन्य संलग्न व्यक्तिहरू जो बोर्डर क्रस गराउनको लागि चाहिँ लागेका थिए, इन्भल्भ भएका थिए, यिनीहरूले चाहिँ लाखौँको रुपियाँमा एकदमै ठुलो अहिले चाहिँ हाम्रो बार्गेनिङ चलिरहेको थियो, ठुलो रकम चाहिँ हामीलाई भुक्तानी दिने भन्ने हिसाबले उनीहरूले चाहिँ एग्रिमेन्ट भएको देखिन्छ, एउटा करारै भएको देखिन्छ यो महिला र चाहिँ त्यो पक्षबिच चाहिँ यो मोडलिङ गर्ने सम्बन्धमा। र यसरी हामीले एउटा ठुलो गम्भीर घटना हुनबाट चाहिँ काठमाडौँ प्रहरी परिसरले विराटनगरसँग म पुगी एउटा अपरेसन सफलतापूर्वक सञ्चालन गरी अहिले उनीहरूलाई सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर मानव बेचबिखनमा 7 दिनको म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
कसको
होइन, त्यसको कुनै पनि कुराको एउटा चाहिँ लिमिटेसन लास्ट हुन्छ नि, हाइट हुन्छ नि। अब तान्त्रिक विधिबाट मन्दिरमा लगेर पूजा गराउने क्रममा उनीमाथि विभिन्न किसिमको शोषण पनि हुन सक्ने हुन्थे भने अब मन्दिरमा एउटा हाम्रो जुनसुकै अवस्था पनि सिर्जना हुन सक्ने अवस्थाहरू थियो,
जुनसुकै अवस्था पनि सृजना हुनसक्छ। अहिले बाहिर अनलाइन मिडियाहरूमा आइरहेको छ नि, त्यो पनि हुनसक्छ।
त्यो पनि नकार्न सकिँदैन। हामीले त्यसको हाइट भनेको त्यही हो, त्यो म्याक्सिमम् अपराधको हाइट भनेको त्यहाँसम्म पनि पुग्न सक्थ्यो भन्ने हाम्रो आकलन हो।
हामीले पत्ता
त
यो पुजारी बाबा र यो आश्रम भनेको कुन ठाउँको रहेछ त्यसलाई अलिकति खुलाउनु पर्यो।
यिनीहरू हामीले खुलेको छ, यिनीहरू चाहिँ पारी बिहारका हुन्, तिनीहरू सबै कुराहरू खुलेको छ, अनुसन्धान क्रममै छ त्यो, हामी त्यसमा पनि अगाडि बढेका छौँ अनुसन्धानको लागि।
त्यो अनुसन्धान हुँदैछ।
यो के अरे मन्दिर, मस्जिद अथवा के अथवा यो केसँग इन्डिकेट गर्ने हामीले जस्तो आश्रम
अनि यो तान्त्रिक पूजा भनेपछि मन्दिरसँगै सम्बन्धित छ।
मन्दिरसँग सम्बन्धित देखिन्छ। अरू के छ यसमा?
केही छ अरू साथीहरूको?
त्यो 5जना मान्छे अनि त्यसको 7जना र 9जना मोटरसाइकल चोर
त्यो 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 मास्क लगाएर
मास्क लगाएर होइन, पालो पालो गरेर पहिला त्यो यो मानवेश हुनु पहिला ल्याऊ 7जना, मास्क लगाएर राम्रोसँग ल्याऊ है।
एकैछिन मैले केही कुरा गर्न सक्छु? पत्रकार मिडियाहरू
केही कुरा गर्न सक्नुहुन्न अब।
फोटोहरू नलिनु, मैले केही कुरा राख्न चाहन्छु है। यहाँ अनावश्यक हामीलाई बेकसुरमा ल्याएको छ, एउटा फोनको भरमा, कल टेस्टको भरमा हामीलाई ल्याएको छ। के प्रमाण पायो त? पत्रिकामा निकालेछ। हाम्रो पनि इज्जत हो। त्यसरी इज्जतसँग खेलवाड गर्नु महापाप हो। म त्यसरी किन लगेको त्यो केही पनि थाहा छैन। जबरजस्ती हामीलाई ल्याएको, यहाँबाट समातेर बिहान ल्याएछ, पत्रिकामा निकालेछ। होइन, त्यो बुझ्न सकिन्छ गौरव के को हो? कुन मानव जीवनमा अभियोग लगाएको छ? होइन, मिडियामा खुलासा गर्नुपर्छ। म पनि मिडियाको मान्छे हो के, होइन? बाटोबाट उठाएको सम्पूर्ण कुरा व्यक्त गर्न चाहन्छु म। जिज्ञासा राख्न त सक्छु नि आफ्नो। एक पक्ष मुद्दा राख्नु मिल्दैन, दुई पक्ष मुद्दा हुनुपर्छ। होइन, यो किन छोपेको? यो खोल्नु न, सिधा यो खोल्नु। होइन, यो खोलेर गर्ने कुरा गर्ने के? किन अपराधी हो? यहाँ सरजमिन गरोस्, सरजमिन गरोस्। होइन, अपराधी हो भने होइन, कानुनको दायरामा रहेर हामी सजाय भोग्न तयार छौँ। त्यसरी गर्न हस्तक्षेप गर्न पाइँदैन। हामी पनि जनता हौँ। नाम उमेश प्रसाद शाह।
उमेर प्रताप शाह।